अझ पनि उसले मलाई पन्त परिवारले नै मलाई नै आन्टीले नै गरे हो भन्छ भने त्यो पक्कै अपराधी हो भन्न सक्छु म, हो पनि। किन यहाँ त्यसले आउन लासमा उभिन डराउनु परेको थियो? डिएनए किन मिलेन? त्यही हुनाले ऊ निर्दोष भयो र फेरि बाहिर अरू कसैलाई खोज्न सकेनन्। त्यही हुनाले अब बम दिदी बहिनी पछि उनीहरूले बोल्या हुनाले बमबाट सुरुमा नै उनीहरूलाई हिरासतमा राखिएन। अर्को टोलीले एक महिना पछि मात्रै भयो, यो यति यहाँसम्म पुग्ने थिएन। त्यही हुनाले अब सरकारको गल्ती भयो। अपराधीका जस्ता काम किन गरी? यदि उही दिन ल जे भयो भयो, तेरो दिदी यति बलियो हुँदैछ, जोर जोरले बोल्दैछ, तैँले हेर भनेपछि मैले भित्र कसरी आउने? तेरो दिदीको मुख हेर्न त। बम दिदी बहिनीहरू त्यस्ता दोषी हुन सक्दैनन् र यो त्यहाँबाट झुटो खबर आएको छ र मेयरको घरमा लास राखिएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यो प्रधानमन्त्रीको त्यो गल्ती छ, किनभने मेयरको घरमा लास राखिएको छ भनेर प्रधानमन्त्रीज्यूकोमा झुटो खबर गएको थियो भने पनि।
यहाँलाई एभरेस्ट नेपालमा स्वागत छ।
धन्यवाद।
पछिल्लो समय तपाईँको जिन्दगीले न्याय पाएको ठान्नु भएको छ अथवा 92 दिन बितिसक्दा पनि परिणाम शून्य छ? उपलब्धि
पाउनु भएको पाए छैन, कहाँ न्याय पाइएको छ? यो 92 दिन बित्यो, 92 भन्दा भन्दै अब 4 महिना हुनको छ टाइम छ। अब यो हुँदाहुँदै अब अहिलेसम्म धेरै टोलीहरू खटाएर सरकारले अझसम्म पनि निकाल्न सकेन भने यो के कारणले यस्तो भयो, यो अब बुझ्नै सकिया छैन। र अब पाउँछु भन्ने आशो त पटक्कै मरिसकेको थियो। र धेरै दिदीबहिनी, महिला दिदीबहिनीहरूले, यी दाजुभाइहरूले हामी लागिरहेका छौँ, तपाईँको छोरीले न्याय नपाया हुनाले यस्तो यो घटना बलात्कार यति ठुलो, यो यसको पनि यो यति देश पुरै लागेर पनि नमिलेपछि हाम्रा छोरीहरूले कसरी सुरक्षित हुने? हामी लागिरहेका छौँ, हामी छोड्दैनौँ भन्ने हुनाले अब निस्केला के सबै साथ दिइरहेका छन् भन्ने आशो हो। र अहिलेसम्म कुनै केही लाग्या नहुनाले अब एकदमै न्याय पाइँदैन भन्ने निराशा भइरहेको छ।
निर्मलाको आमाको आँखाको आँसु पुछिदिने नेपाल सरकार साँच्चीकै भन्नुपर्दा कठोर भएकै हो त?
अब नेपाल सरकारले आँसु पुच्छु, हामीले उहाँ त्यही प्रधानमन्त्रीकोमा गएपछि पनि जसरी भए पनि हामी दिन्छौँ, न्याय दिन्छौँ र तपाईँको छोरी होइन हाम्रो छोरी जस्तै मानेर हामी जसरी पनि निकाल्छौँ भनेको थियो भने अहिलेसम्म अपराधी खोज्न सकेनन् या खोजेनन्, यो के कारण भयो? र अब यो कानुन कमजोर, यो नेपाल सरकारलाई म अरू केही पनि भन्दैन, कानुन कमजोर एकदम यो लुज बनाइदिया हुनाले सबले यो प्रहरीहरूले लापरवाही गरे। उहाँहरूले हामीले बोलाया फोनका बेला पनि आइदिएनन्, स्वयं जाँदा पनि 12 बजे त्यहाँ गएका थिएँ। उहाँहरूको त आफ्नो कर्तव्य हो, आइदिनु पर्थ्यो। र त्यो सिलबन्दी गरिदिएनन् उहाँहरूले। जस्तो गरिब भने पनि ठुलो भए पनि उहाँहरूको त प्रहरीले त बोलाइसकेपछि आउने र यो घटना भइसकेपछि जसको पनि गर्ने हो, कुनै कसैले सेठले पैसा दिने होइनन्, गरिबले नदिने होइनन्। त्यही हुनाले उहाँहरूले गल्ती गरेको छ, यो सरकारकै कानुन कमजोरको कारणले यो गल्ती गरे हुनाले उहाँहरूलाई म सरकारलाई यो लापरवाही भयो, यस्तो नहोस् र यो नगरियोस्, चाँडोभन्दा चाँडो अपराधी खोजेर उसलाई कडाभन्दा कडा कारबाही दिएर आजन्म कैद हालेर यो यस्तो छाडा कानुन नबनाए एकदम कडाभन्दा कडा सजाय दियोस् र अपराधीहरू धेरै नबढुन् भन्ने चाहन्छु म।
सामान्य जिन्दगी बिताइरहेको एउटा निर्मलाको परिवारमा साँच्चीकै भन्नुपर्दा आँसुको भेल आएको छ। सरकारले राम्रो कानुन नबनाउँदा अथवा नेपालको कानुन फितलो हुँदा उनले न्याय पाइनन्। एउटा निर्मला मात्र होइन, यो देशमा हजारौँ निर्मला छन् जसले न्याय पाएका छैनन्। तपाईँ लगभग लगभग एक महिना अगाडि प्रधानमन्त्रीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नुभएको थियो। प्रधानमन्त्रीले तपाईँलाई न्याय दिन्छु भनेर व्यक्तिगत रूपमा अथवा प्रत्यक्ष रूपमा तपाईँको परिवार तपाईँलाई भन्नुभएको थियो। त्यति भन्दा पनि अर्को तर्फबाट प्रधानमन्त्रीले बमको परिवारलाई पनि आश्वस्त बनाउनु भएको थियो, तपाईँको पनि छोरी चेली हुन सक्छ भनेर बचाएको जस्तो देखिएको थियो। यसले के रूप लियो?
अब यसले बम दिदीबहिनीहरू त्यस्ता दोषी हुन सक्दैनन् र यो त्यहाँबाट झुटो खबर आएको छ र मेयरको घरमा लास राखिएको छ भनेर उहाँहरूले भन्नुभएको थियो। र त्यो प्रधानमन्त्रीको त्यो गल्ती छ, किनभने मेयरको घरमा लास राखिएको छ भनेर प्रधानमन्त्रीज्यूकोमा खबर, झुटो खबर गएको थियो भने पनि यो कसले दिया हो भनेर उहाँहरूले यहाँ सोध्नु पर्थ्यो र सोधेपछि मात्रै बम दिदीबहिनीहरूको पक्ष लागेर बोल्नु पर्थ्यो। र यो यता कसैलाई खबरै नदिएर मेयरको घरमा झुटो खबर दिने, यसरी बम दिदीबहिनीहरूलाई आरोप लगाउने भनेर उहाँहरूले भन्नुभयो हुनाले त्यो एकैतिर उहाँहरूले लागेको छ र सबैको पीडा बुझिदिया छैन। यो कसैले झुटो खबर कसले दिया त्यसलाई पनि त कारबाही गर्नु पर्थ्यो र उहाँहरूले किन भनेका थिए, यसमा उहाँहरूको यो गल्ती छ।
भनेपछि निर्मला हत्याकाण्डको अनुसन्धानको खोजीको विषयलाई लिएर प्रधानमन्त्री स्वयं नै दोषी देखिए यहाँको कुरा सुन्दा,
अब दोषी भन्नाले
किनकि उहाँले जोगाउनु
अब उहाँहरूकै कारण एउटा त कानुन त लौ कमजोर थियो र एसपी सबै अब देशवासी जम्मै कञ्चनपुरको माग के छ भने बमबाट नै यो निस्किन्छ र बाहिर यो हुन सक्दैन भन्ने सबको यो चाहना छ। बाहिर अब कतै नभेटिया हुनाले पनि र दिलीप विष्टलाई सार्वजनिक गरियो र दिलीप विष्ट नै हो भन्ने हामी शङ्का त मान्थ्यौँ, तर डिएनए किन मिलेन, त्यही हुनाले ऊ निर्दोष भयो र फेरि बाहिर अरू कसैलाई खोज्न सकेनन्। त्यही हुनाले अब बम दिदीबहिनी पक्ष उनीहरूले बोल्या हुनाले बमबाट सुरुमा नै उनीहरूलाई हिरासतमा राखिएन। अर्को टोलीले एक महिना पछि मात्रै भयो र सुरुमा नै उनलाई अनुसन्धान गरेर भित्र हिरासतमा राखेर साँच्चै अनुसन्धान गरे भएपछि उनीहरू थिए या थिएनन्, छिटोभन्दा छिटो उनीहरू क्लियर हुन्थे, थिए भने छिटो नै मिलिहाल्थ्यो, थिएन भने यो यति यहाँसम्म पुग्ने थिएन। त्यही हुनाले अब सरकारको गल्ती भयो।
सरकारको गल्ती भयो।
सरकारले भनौँ यहाँको एसपी लगायत वडा इन्चार्ज अङ्गुर जीसी उहाँहरूले किन यस्तो यो लापरवाही गरे, त्यही हुनाले उनले लापरवाही गरे हुनाले सरकारलाई यो बर्खास्त गरियोस् भनेर हामीले भन्या हौँ। र यो सरकारलाई हामीले त्यो रिसले अपराध गरे हो भनेर यो उहाँहरूलाई दोष लगाउनको लागि भने होइन र उहाँहरूको हातमा थियो। उहाँहरूले एकदम कडाभन्दा कडा कानुन बनाएर यी छोरी चेलीहरूलाई यस्तो अपराध नहुने किसिमको बनाउन उहाँहरूले नै सक्नुहुन्थ्यो। त्यही हुनाले यो सरकारलाई भन्न खोज्या हो।
भर्खरै बम परिवारलाई हामीले भेटेर आएका थियौँ। बम परिवारले पन्त परिवारले हामीलाई दोषी गरायो, हामीलाई अन्याय गराइदियो भनेर बम परिवारले भनेको थियो। यसलाई तपाईँ के भन्नुहुन्छ? बम परिवारले आखिर त्यस्तो किन भन्यो पन्त परिवारलाई?
पन्त परिवारलाई बमले किन भन्छन् त्यो भन्ने बम दिदीबहिनीहरूको बम परिवारको भन्ने मुख छैन, किनभने त्यो भन्न उनीहरूले सुहाउँदै सुहाउँदैन। किनभने पन्त परिवारले अरूले भनेका थिए भने पनि म स्वयं त्यहाँ गएको थिएँ, मलाई त उसले त्यसरी झुटो बोल्नु पर्ने थिएन नि। त्यो झुटो भन्या मैले त छोरी कता गई, यहाँ आएकी थिए, ए रोशनी बाहिर आए तँ भनेर मैले भनेको थिएँ। त्यो निर्मलालाई पनि ल्याऊ भनेको थिएँ भने जसरी बहिनीले राम्रोसित गई हो आन्टी भनेर उसले भनेको थिए, 2 बजे नै गइसकी हो, अघि आई हो, यहाँ चटपट्या पैसा पनि दिए, अम्बा लगेर गई, यहाँबाट गइसकी हो भनेर बहिनीले भनेको थियो भने दिदीले रिसले झौकिएर भन्नुपर्ने कुरा के थियो? पन्त परिवारले उसलाई दोष लगाएको होइन, तर उसले अरू ऊ निर्दोषी थियो भने पनि बहिनीले भनेको कुरा जस्तै उसले पनि भन्नु पर्थ्यो। किन उसले तेरो छोरी पहेँलो गई कि कहाँ गई कि आफ्नी चेली कस्ती थिई त्यो विचार गर किन भन्नु परेको थियो? छोरी कस्ती थिई मेरी छोरी भन्ने अलिकति पनि ऊ छोरीको व्यवहार नराम्रो थियो भन्ने उसले राम्रो थियो या कस्तो थियो थाहा नपाएरै किन भन्नु परेको थियो त? उसले त आरोप त आफूमा लगी। दोस्रोचोटि पनि गएका थिए, दोस्रोचोटि गया बेला पनि रोशनीले चाहिँ गई हो आन्टी यहाँबाट हेर्दै थिया त आशा भित्र भन्ने बेला हेर्दै थिया भनेर उसले भनेको थियो भने ऊ बहिनीलाई जोरसे हकार्नु पर्ने कारण के थियो? रोशनी कि दिदीले त जोरसे उसलाई पनि हकारेको थियो भने दिदीले हेर्दै थिया भनेर बहिनीले हकार्या भए म जान्थेँ, भित्र जाने मलाई पनि आँट आउँथ्यो भने बहिनीले भन्न खोजेको बेला पनि दिदीले किन हकार्नु पर्यो? बडा साथी बनाउनु छे इमणी यहाँ बोलाइराखन्छ बार बार हामीलाई डिस्टर्ब हुन्छ, चुप लाग अहिले तँलाई पनि पिट्यौँ भनेर उसलाई पनि झपाडी भने उसले त गल्ती गरे जस्तो मलाई भित्रै नआउनु दिने जस्तो व्यवहार गरी नि त उसले त भने। जेठी दिदी ऊ थिए, ऊ त सानै थिए, मेरो छोरी जस्तै 12 वर्षकी हुँ भन्थे ऊ स्कुल जाने बेला, तर वर्ष त धेरै कि रहेछ ऊ त।
उसले आफूमा किन आरोप आफूमा किन अपराधीका जस्ता काम किन गरी? यदि उही दिन ल जे भयो भयो, तेरो दिदी यति बलियो हुँदैछ, जोर जोरले बोल्दैछ, तैँले हेर भनेपछि मैले भित्र कसरी आउने, तेरो दिदीको मुख हेर्न त त्यति यति तेरो दिदीले यति भनेर कसरी मैले भित्र आउने, अपराधीको जस्तो ऊ गर्दैछ, यति उसले बलियो हुँदैछ, यति बलियो हुँदा हुँदै पनि यो भित्र छ भने पाप उसैलाई लाग्छ, त्यसलाई पनि राम्रो हुँदैन भनेर म घर फर्किआउँ त्यही बेला। भने रातभरि पनि छोरी आइन। 12 बजे हामी प्रहरीकोमा गए। त्यसको त्यो दुर्वचन बोलीले गर्दा हामीले आफै जान सकेनौँ। यो लक्ष्मण पनि डरायो, यो उल्टो आरोप लाउने जस्तै बलियो हुँदैछ, हामी आफै नजाने भनेर उसले पनि भन्यो। त्यसपछि 12 बजे हामी प्रहरीकोमा गएर प्रहरीलाई लगेर हामीले त्यो घर क्लियर गर्ने धोको हुनाले त्यहाँ गएका थिए। उनीहरूले पनि आइदिएनन्। भोलि भने उनीहरूले भोलि जान्छौँ। अब अहिले 12 बजे त्यहाँ गएका थिएँ हामी। 12 बजे गएपछि त्यो कुरा गर्दा गर्दा 1 बजिसक्यो। भोलि भोलि भने उनले। अनि त्यहाँ खबर गरेपछि अब अहिले फोन गरे पहिला त वडामा कहाँ गरे, त्यसपछि अहिले राति कुरा भयो, भोलि बिहान 5 बजे भएपछि हुन्थ्यो, अब अलि अगाडि भए हुन्थ्यो, अब यति राति भइसक्यो भने। त्यो भन्दा भन्दै पानी पनि पऱ्यो, परेर फर्किँदा हाम्रो 2 बजिसकेको थियो र अब 2 पनि बजिसक्यो, अब 4 बजे हेर्ने भनेर भने उनले। भने त्यतिखेरै आइदिया भएपछि हामीलाई त्यो घर क्लियर त हुन्थ्यो, त्यो पनि भएन भने। अब रातभरि मिलेन, भोलि अर्को दिन वडा कार्यालयमा फोटो दिएर आउँदा पनि रोशनी बमले अहिले हामीलाई पन्त परिवारले आरोप लगाउँछ भन्छे भन्न त, तर भन्ने मुख उसको कुनै ठाउँबाट छैन। किनभने रातभरि त छोरी आएकी थिइनँ, छोरी अगाडिको दिन 10 गते 11 बजे नै हराएको छोरी रातभरि पनि आएको छैन, अर्को दिन त्यहाँ वडामा निवेदन हराएको दिएर आएका छौँ हामी भने। त्यसपछि त्यसको घरमा फेरि एकचोटि जाउँ, सोधौँ, भित्र हेरौँ भनेर गया बेला मेरो घरमा आउनै पर्दैन, तैँले खुट्टै टेक्नु पर्दैन, हिजै भनिसकेको छु मैले, छँदै छैन, नटेक यहाँ भनेर किन भन्नु परेको थियो त? मैले आरोप लगाउन खोजे होइन नि, म त राम्रोसित सोधौँ त्यसलाई, ऊ मेरो छोरीको साथी हो, कतै थाहा होला के होला भनेर म राम्रोसित सोचेर गएको थिएँ भने उसले मेरो घरमा आउँदै नआइकन भन्नु परेको थियो। जसले पाप गरेको छ, जसले अपराध भित्र गरेको छ उसैले लुकाउँछ।
उनीहरूले फेरि उहाँहरूले जसरी हामीलाई नराम्रो शब्दले बोल्नुभयो अथवा हकारेर बोल्नुभयो, त्यसै कारणले हामी पनि त्यही स्वरूपमा त्यसै गरी बोलेका हौँ भनेर भनिरहेका छन् त।
लौ अगाडिको दिन उसले भनिरहेका छन् भने उसले मैले जोरले भने ल ठिक छ, मैले राम्रोसित माया गर्ने मेरो क्षमता थिएन त्यति बेला, मेरो छोरी हराएको थियो, ए रोशनी बाहिर भने मैले उच्च स्वरले गाली त मैले कुनै गरेको छैन नि त, गाली भने केही शब्द छ? कुन कुन बोलीको कारणले के भनेर गाली गरेको थिएँ मैले? त्यो गाली पनि त मैले गरेको थिएन। अगाडिको दिन ल फर्स्टचोटि जाँदा आएकी हो भन्दैछ मेरो छोरी, अर्की छोरीले अहिलेसम्म यहाँभित्र रात परेको थाहा छैन भनेर मैले भन्या बेला त्यो भन्या कुरा त राम्रै हो नि, अलि जोरले भने पनि मेरो छोरी त ढिलो गर्दै थियो उहाँभित्र भने तेरो छोरी कहाँ गई, पहेँलो गई कि कहाँ गई, कस्ती थिए त्यो विचार गर भनेर जोरले भन्ने हो त उसले, त्यो त भन्नु पर्दैन थियो नि त। छोरी त मेरो आया थिएन, 1 बजे म घरैमा थिएँ, उसले रोशनीले घर गई भनिसकेको थियो भने घर गया भए त म घरै थिएँ, रोशनी घर गएकी छैन, यहीँबाट हराएकी छ, तैँले खोज्नुपर्छ, या त कहाँ गई थिई, कै साथीकोमा गई थिई, तैँले बताउनु पर्छ, यहीँबाटै हराई हो, आएकी छैन ऊ त भनेर भन्दा उसले रिसाउनु पर्ने के थियो? एहे आन्टी गइन यहाँबाट त गई हो भन्छ, यो त भनिदिए पनि हुन्थ्यो भने ऊ दिन रातभरि नआएर पनि अगाडिको दिन पनि भित्रै नजान दिनुपर्ने के कारण? अगाडिको भोलिपल्ट पनि उसले सबै समाजको सामनेमा, सबको सामनेमा, म मात्र थिएन उहाँ, सबैले थियो, तैँले आउनै पर्दैन यहाँ, नटेक खुट्टो, मैले हिजै भनिसकेको थिएँ, किन यहाँ टेक्नु परेको छ भनेर सबको सामनेमा जोरले झौकिएर बोली भने उसको झौकिया आवाज त सबै समाजले सुनिदियो त। त्यो सुनेपछि उसमा नजर गयो कि गएन? सबले त यो बमकी दिदी यो चुती हो, यो पहेँलो गएकी हो, यो यसको चरित्र खराब छ भनेर उसमा आरोप कसरी गयो? उसको बोलीले गर्दा गयो। म एक्लैले त्यो उसलाई खराब गरे होइन, उसको बोलीले उसले आफूमा आरोप अपराधी आफूलाई, आफू भए पनि नभए पनि उसले आफूलाई अपराधी बनाएर बाहिर अपराधीलाई खुल्ला छोडिदियो। अहिले अपराधी अहिलेसम्म नमिल्नु परेको कारण एकदम दुःखद भइरहेको छ हामीलाई। उसमा आरोप गयो, ऊ त मेरो आरोप गयो भने चाहिँ उसले आफूमा आरोप लगेर बाहिर अपराधीलाई त छोडिदियो नि त उसले त, कति कस्तो भयो भने उसले पन्त परिवारले आरोप लगायो भन्न पाउँछ? त्यसले अपराधीको जस्तो काम गरेको छ। बिना अपराधी मान्छे यस्तो गर्न सक्दैनन्। अझ पनि उसले मलाई पन्त परिवारले नै मलाई नै आन्टीले नै गरे हो भन्छ भने त्यो पक्कै अपराधी हो भन्न सक्छु म, हो पनि। किन यहाँ त्यसले आउन लासमा उभिन डराउनु परेको थियो?
सबै त आएका थिए, त्यसले पनि आउनु पर्थ्यो।
भनेपछि यहाँको भनाइअनुसार बम दिदी बहिनी अपराधी हो।
बम दिदीबहिनी अपराधी हो या होइन, उसले अपराधीका जस्ता काम गरेको छ, त्यही हुनाले अपराधी हुन सक्छ, त्यसबाट निस्किनुपर्छ। होइन भने त्यो मलाई अब त्यसै आरोप लगायो भन्छ भने त्यो त्यसै आरोप लगायो कसरी भन्छ? उसको मेरो बोलीको कारणले मैले भन्न सकिनँ, मैले भन्न जानेन, मैले गलतभन्दा गलत अपराधीका जस्ता काम गरेँ, यस्तो नभन्नु रहेछ भन्ने उसले भन्न सक्दैन। आफ्नो बोलेको कुरा के छ त्यो भन्न उसले सक्दैन, त्यो भन्न पनि उसलाई मन लाग्दैन भने अपराधी नै हुन सक्छ।
भनेपछि यहाँको भनाइअनुसार बम दिदी बहिनीले अपराधीको जस्तो काम गर्यो, त्यसैले बम दिदी बहिनी अपराधी हो।
हो, त्यही हुनाले अपराधी हो भनेर सबको शङ्का त्यही हुनाले गयो। अपराधीको जस्तो काम गर्नु थिएन नि त उसले, किन गर्यो अपराधी जस्तो? अपराधी यदि होइन भने किन अपराधीका जस्ता लक्षणहरू सबै समाटेर आफूमा ल्याउने? त्यो नगरिदिया भएपछि हामीलाई मलाई कतै सजिलो हुन्थ्यो। मेरो छोरीको साथी हो ऊ भने म त्यो मेरो छोरी चोखिएको दिन पनि जसरी अरूलाई सम्मान गरेर मेरो छोरीलाई अरू छोरीलाई दान दक्षिणा दिए त्यस्तो उसमा माया बसाउँथे। मेरो छोरीको सट्टा अर्की ऊ पनि मेरी छोरी समान मान्ने थिए भने त्यो पनि मैले गर्न पाएन। त्यो उसले आफू अपराधीका जस्ता गर्यो भने साथी यस्ता दुर्लभ दुष्ट हुने रहेछन्, यसले यसरी दुर्वचन बोली अपराधी जस्तो गरी अपराधी नै रहेछ यो, यसले मराउन खोजी, यो कुनै केटालाई के थाहा। अब त्यसैले त्यसको बोली दिदीको बोलीको कारणले गर्दा त कुनै केटो उसँग आया थियो र भित्र अब मेरो छोरीले देखिदियो र देखेपछि त्यो चपेटमा परी उसले उसैले मराई भन्ने जस्ता काम गरी कि नै उसले हो, त्यो काम गरे हुनाले त्यसमा नजर गया हो। त्यसले मसँग आरोप लगायो भन्न नै पाउँदैन, यति भन्छ भने त्यो अपराधी हो, पक्कै हो।
भनेपछि बम दिदी बहिनीसँग को हुन सक्थ्यो त्यति बेला जसले निर्मलाको बलात्कार गरेको थियो?
यही हो भन्न त म सक्दैन, किनभने त्यसले अपराधका जस्ता काम किन गरी? यदि बाहिर यही हो भनेर मैले त्यसलाई त्यसको घरमा केटा गएको मैले देखेको, त्यसले त्यो माराएको मैले देखेको छैन। त्यसले अपराधीका जस्ता काम किन समेटेर आफूमा ल्याई? त्यो निर्दोष थिए भने त्यसले त्यस्तो नबोलिदिया भएपछि हामी खुल्ला हिसाबले बाहिर हेर्थ्यौँ, अहिलेसम्म अपराध मिल्थ्यो। किन यो यस्तो भयो?
यति बेला सार्वजनिक रूपमा बम परिवार पन्त परिवारसँग भेट्न चाहन्छ, तर पन्त परिवार हामीसँग भेट्नै चाहँदैन। उसले एकोहोरो हामीलाई आरोप मात्र लगाइरहेको छ, त्यो एकदमै गैर जिम्मेवारी छ भनेर अघि भर्खर मात्रै दुई बमले भनेका थिए अथवा बम परिवारले भनेको थियो। तपाईँहरू भेट्नै नचाहेर हो र यस्तो भएको?
हामी त्यसैको घर गएर म भेट्न चाहन्न, किनभने आजसम्म मेरो छोरी गुम्यो, न मेरो छोरी गुम्या बेला त्यो यहाँ आई, न त्यसले त्यसको आमा बुवाले पनि 6-7 दिनपछि आएर त्यो अम्फाबरू काटे, तर यहाँ आएर एहे यसो भयो ऊ भयो, मेरो छोरीले यसरी माराया होइन भन्दैछन्, यो नहोला म पनि खोज्न लाग्छु भनेर भन्नुपर्छ। अहिलेसम्म उनीहरूले साथै दिएनन्। दुनियाँले साथ दियो भने उनीहरूले साथ दिएनन् भने त्यो अपराधी मान्छे मात्रै डरले पर पर भाग्छ, आउँदैन भने किन अपराधी होइनन् आरोप लगाउन उनलाई सजिलो लाग्ने? अब मैले यसो गल्ती गरे हुनाले ममा आरोप गयो भन्ने उनले सोच्न नसक्ने? अपराधी जस्तै गर्दैछ त उसले त। अझ ऊ अपराधी होइन भन्नुहुन्छ, फेरि अपराधी होइन भन्ने उसले भएन भने किन यहाँ आउन डराउनु पर्यो र? पर्दैन डराउन।
तर कानुनले त बम परिवारलाई अपराधी घोषणा गरेको छैन, उनलाई त छाडिसक्यो नि त।
त्यो त मलाई के थाहा, अब यो उनीहरूले मारायो भनेर म यही हो भन्न सक्दैन। अब कसैले बाहिरबाट कसैले अब गाडी आएको थियो भनेका छन्, कसैले के भनेका छन्, त्यो बाहिरबाट कसले कसले कहाँबाट त्यो देखे त्यो
उखुबारीमै निर्मलाको हत्या भएको हो भन्नुहुन्छ तपाईँ, अथवा यो कतै सुनियोजित भएको थियो?
उखुबारीमै हो भनेर भन्ने चाहिँ हामीले देखेर भने होइन। र अब अनुसन्धान टोली अहिलेसम्मकाले अब उता बमतिर कसैले पनि पत्ता लगाउन सकेनन् र यतै नै घटना भया हुनसक्छ भनेर भनेको छ। र अब यो पोस्टमार्टम रिपोर्टमा पनि मृत्यु त्यसै दिन 3 र 4 को बिचमा भएछ भन्ने आएछ भनेर सुनेका छौँ। त्यही हुनाले अब यो साँचो झुटो यो के हो, यो अब त्यो त अब मैले अब थाहा छैन हामीलाई यो के कारण हो। त्यो भएपछि बम परिवारहरूले आफूमा आरोप किन लाउनु पर्यो, आफूले आफूमा गल्ती किन देखाउनु पर्यो?
र प्रहरीहरूले नआइदिनु, त्यो सिलबन्दी नगरिदिनु, ती धुनु पर्ने के थियो? बाहिर थियो भने पनि, यो उखुबारीमै थियो भने पनि प्रत्यक्ष उखुबारीमै थियो, यिनीहरूले आफ्नो गर्ने कर्तव्य पुरा गरेका थिए भन्ने हुन्थ्यो, हामीलाई पनि भन्न सजिलो हुन्थ्यो। यो दुनियाँले सबैले बम भनेर उहाँ आरोप भए पनि उहाँहरूले आफ्नो कर्तव्य गरिदिया भएपछि ए यतै पनि हुनसक्छ भनेर भन्न सक्थ्यौँ। हामीले भन्ने मौका नै पाएका छैनौँ भने कसरी भन्ने?
सम्भवतः आजको 92-94 दिन अघिसम्म पन्त परिवारमा एक किसिमको खुसियाली छाएको थियो, सामान्य तरिकाले तपाईँहरूको परिवार अगाडि बढिरहेको थियो। तर त्यसपछि कहिले पनि खुसी फिर्ता नहुने गरी निर्मलाको त्यस्तो खबर सुन्न पाइयो। देशव्यापी रूपमा जनताहरूको उर्लाहट निस्कियो, कञ्चनपुरवासी आन्दोलित बने, आन्दोलनमा कति अङ्गभङ्ग भए, कति केही सङ्ख्यामा मृत्यु पनि भए। 92 बितिसक्दा पनि निर्मलाले न्याय पाएकी छैनन्, तपाईँको परिवारले न्याय पाएको छैन। अब आशा गर्ने ठाउँ केही छ र?
आशा गर्ने ठाउँ कतै छैन, एकदमै छैन, कतै छैन। अब यी महिला दिदीबहिनीहरूले अब मिल्छ कतै, अब दिवालीसम्म केही मिल्छ कि भन्ने हामी हेरौँ, त्यसपछि फेरि पनि हामी छोड्दैनौँ, आन्दोलन गर्छौँ, हामी खोज्छौँ, जसरी पनि खोजो भन्छौँ, खोजाउँछौँ, जसरी पनि गर्छौँ भनेर उनीहरूले आशा देखाएका छन्। तर देखाउँदा देखाउँदै अब 92 दिन बितिसक्यो। यो बित्दा बित्दै अब आज भने भोलि भने के हो, यो मान्छे हिजो मेरो छोरी थियो, आज छैन। त्यही हुनाले अब यो न्याय पाउँछु भन्ने मलाई कतै लाग्दैन। अब यो नेपाल सरकारले न्याय दिन सक्दैन हामीलाई। जुनसुकै अपराधीले लुकाइहाल्यो, पाप लुकाइसक्यो र यो लुकाउनेलाई खोज्न सकिएन, सकेन सरकारले।
भनेपछि यो इस्युले त अझै पनि शान्त रूप लिएको छैन। एसपी र इन्सपेक्टर बर्खास्त पनि भइसके। खास यो लफेडा मात्रै हो कि अथवा यसले कुनै एउटा ठोस रूप लिनेवाला छ?
यो ठोस रूप लफडा मात्रै हो, यो ठोस रूप लिनेवाला छ भनेर म भन्न सक्दैन। यो के कारण हो? यो मलाई त साँचो अपराधी मात्रै चाहिया हो, यो खालि लफडा मात्रै गर्नु मलाई चाहिएको छैन। मेरो लागि त छोरीको सत्य, मेरो छोरीको पीडा र मेरो पीडा बुझेर सबले मागेका छन् भने एकदम ठोस रूप हुनुपर्छ, यो लफडा भएर भएन।
अन्तिममा विश्व दुनियाँबाट हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई 92 दिन कटिसक्दा तपाईँ कस्तो किसिमको आशावादी सन्देश दिन चाहनुहुन्छ अथवा अझै पनि निर्मलाको न्यायको लागि लड्नको लागि सम्पूर्ण देशवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेसम्म न्याय मिलेन। दिदीबहिनी दाजुभाइ सबै देशवासीहरूले न्याय नदिन खोजेको होइन, एकदमै कोसिस गरेर, एकदमै जोर गरेर, एकदम ठुलो आन्दोलन गरेर जता भए पनि देशका सब पुरै जिल्लामा आन्दोलन गरेर देश छोडेर यहीँको आवाजको कारणले विदेशमा पनि यो खबर पुगेर उहाँ पनि आन्दोलन भयो र उहाँहरूले एकदम दिन नै खोजिराखेको थियो र अहिलेसम्म यो अपराधी एकदमै बलियो भयो र मिल्न नै सकेन, खोज्न नै सकेन, एकदम दबियो र यो हुँदाहुँदै 92 दिनहरू पनि बितिसके र अब पक्कै पनि अब मलाई त मिल्ला जस्तो लाग्दैन र अब महिला दिदीबहिनीहरूले अब थाक्दैनौँ, हामी जसरी पनि खोज्छौँ भनेपछि अब उहाँहरूले सक्छन् भने अब उहाँहरू जे गर्छन् सक्छन् भने खोज्छन्, तर म चाहिँ एकदम निराश भइसक्यो, अब मिल्दैन जस्तो मलाई भइसकेको छ र अब सबै देशका दिदीबहिनीहरूलाई कस्तो लाग्छ, मलाई चाहिँ अब मिल्ला जस्तो लाग्दैन। यदिसम्म मिलेन भने अब मिल्ला जस्तो मलाई लाग्दैन। जसरी भए पनि सरकार हाम्रो तर्फबाट सरकारले चाहिँ छोड्नु हुँदैन र यी प्रशासनले छोड्नु हुँदैन। जसरी भए पनि अपराधीलाई चाहिँ नमिलुन्जेलसम्म साथ दिनुपर्छ, खोज्नै पर्छ। जसरी भए पनि सरकारले चाहिँ अब देशवासी जनता महिला दिदीबहिनीहरूले आजसम्म धेरैभन्दा धेरै सहयोग गर्नुभयो थियो, उहाँहरूलाई धेरैभन्दा धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। मेरो छोरीको पीडा बुझेर धेरै दिदीबहिनीहरूले पीडा बुझेर पीडाको बारेमा धेरै गानाहरू बनाउनु भयो, धेरै पीडाको लागि कुनैले के महिला सुरक्षितको लागि तालिम लिए, के गरे, मेरो छोरीको यस्तो दुर्दशा, यो पीडा यस्तो भयो भनेर हाम्रा छोरीहरू पनि हामीलाई यस्तो पर्यो भनेपछि के होला भन्ने यो दुःख पीडा बुझ्नु नै धेरै ठुलो कुरा हो। र उहाँहरूले अब मिल्दैन जस्तो मलाई पनि एकदमै निराश म भइसकेँ भने उहाँहरूलाई पनि अब सकिन्न भनेपछि कुनै दोष छैन। महिला दिदीबहिनीहरूले साथ नदिएको होइन, एकदम जोरदार साथ न्याय दिन खोजेको थियो र अपराधी नै बलियो भयो भने त राजदरबार हत्याकाण्ड भइसकेको पनि अपराधी मिलेन र मदन भण्डारीको पनि अपराधी मिलेन। र अब यसको पनि त्यति ठुलो नै भयो र यो अपराधी कति बलियो, कुन कस्तो के रहेछ यो भने अब म दिदीबहिनीहरूलाई मलाई साथ दिनु भएन भनेर भन्दैन, धेरैभन्दा दिनुभएको थियो। र यति गरेर हजुरहरूको यति तडपिया हुनाले हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। मेरो यो देशभरि यो खबर पुगाउने समाज लगायत कञ्चनपुरवासी देशवासी सबै महिला दिदीबहिनीले साथ नै दिनुभएछ र दिन नै खोज्नुभएछ। अब उहाँहरू नै अब म जस्तै निराश उनीहरू पनि भयो भने अब 90-92 दिन त बितिसके, अब दिन बित्दा बित्दै अब नमिल्न पनि सक्छ, यो मिल्ला जस्तो चाहिँ छैन, कतै पनि छैन। त्यही हुनाले अब उहाँहरूको जे जस्तो चाहना छ त्यस्तै उहाँहरूको साथ अनुसार हामी अगाडि चलेका हौँ। हामीले पनि अब अहिलेसम्म यो केही पाउला भन्ने आशा हो र पीडित परिवारले मात्रै हामीले एक्लै यो केस लडेर यो यहाँसम्म पुग्या होइन, हामीहरूले उहाँहरूकै साथ कारणले हो। र अब यी प्रहरीको सुरुदेखि नै जसले लापरवाही गरे, यो लापरवाहीको कारणले गर्दा यो केस पनि अहिलेसम्म पुग्यो। र सुरुदेखि नै उनलाई हिरासतमा राखेर बम दिदीको यो छिनफान अनुसन्धान एकदम अगाडि नै गरिदिया भएपछि यो उनीहरूको क्लियर भएर अगाडि बढ्थ्यो र छिटो यो के हो भन्ने सत्य तथ्य मिल्थ्यो। अब यो ढोकियो, अब मिल्दैन।
बम दिदीबहिनीलाई केही छ भन्नु बाँकी?
बम दिदीबहिनीहरूलाई मलाई आरोप लगायो भन्छन् भने तिनीहरूले किन अपराधीका जस्ता काम गरेका छन्, होइन भने उनले अपराधीका जस्ता काम किन गरे र अपराधी यदि होइनन् भने उनीहरूले मेरो घरमा आउनु नपर्ने कारण के हो, किन डराउनु पर्छ यहाँ आउन? उनीहरू अपराधी होइनन् भने यहाँ आउँछ नि, सबै त आए नि, लासमा सहयोग भए, न्याय दिनको लागि गए, आन्दोलनमा गए, धेरै कुराहरूमा दिन दिन आएर सम्झाउन थाले, धेरै कुरामा उनीहरूले साथ दिए भने उनीहरूले दिनमा के बिग्रिया थियो र उनी कति ठुला थिए? ठुला त सबै थिए, एउटा बम दिदीबहिनीहरू मात्र सेट होइनन्, सबै त ठुला हुन्। के सब सानो बरु म हुला, म सानो हुला, म पीडित हुला, मेरो छोरी पनि गुम्यो, म गरिब थिएँ भने अरू सबै यति जति यो मेरो पीडा बुझेर यी आइरहेका छन् तडपिरहेका, ऊ सबै साना होइनन्, ऊ पनि त ठुलै हुन्, बम दिदी मात्रै ठुला होइनन्। र उनीहरूले अपराधको जस्तो काम गरेका छन्। होइन भने उसले बम दिदी बहिनीले आन्टीले नै आरोप लगायो भन्छ भने यो एकदम गलत हो, त्यसले आफै अपराध गरेको छ। नत्र भने अपराधी मान्छे मात्रै, जो मान्छे राम्रो छ ऊ मान्छे झुक्न तयार हुन्छ, जो मान्छे अपराधी छ ऊ ठाडै हुन्छ जहिले पनि, भने ऊ ठुलै हुन किन खोज्छ त?
भनेपछि अहिले तपाईँको परिवारमा डर, त्रास, यातना त्यस्तो केही आएको त छैन?
नै त्यस्तो छैन, डर त रास त छैन।
हस्, यहाँको समयको लागि।
हजुर।